जुन देशमा जान्छ त्यसले सखापै बनाउँछ क्या। अमेरिका जुन देश छिरायो त्यो सखाप बनाउँछ, त्यसलाई चाहिँ छिराउनु नछिराउ भनेर चाहिँ यहाँ बनाएर आएको।
अनि वैदेशिक सहयोग त हाम्रो देशले पहिलेदेखि लिइरहेको छ अमेरिकाको।
वैदेशिक सहयोग भनिँदैन, वैदेशिक सहयोग त सहयोग रूपमा दियोस् न त। यो विभिन्न बुँदा के को लागि चाहियो? सहयोगलाई दिने हो भने त विभिन्न बुँदा त चाहिँदै चाहिँदैन नि। यहाँ विभिन्न माउ छ, त्यसमा पनि विभिन्न कानुनी रूपमा छ। एकलौटी भयो भोलि पर्सि तपाईँ के भयो त्यहाँ कानुन कस्तो छ भने भोलि नेपाली कानुन बादमा पूर्ण रूपमा अमेरिकन कानुन लाग्यो, यसमा पनि सहयोग हुन्छ। त्यो अहिले आएर हालचालले यहाँहरूको वर्षको सहयोग देखेला, तर पछिल्लो मलाई भने यो भने देशको लागि एकदम राष्ट्रको लागि घात नै छ क्या।
अनि प्रधानमन्त्रीजीले त अहिलेको मान्छेले एमसिसी नपढिकन विरोध गरे भन्छन् नि,
अनि बुढा आफैले पढाएको छैन नि भनिहाल्छ नि भने क्या, नपढाएको छ हामीसित अहिले त्यो पेपर त गोजीमा बोकेर हिँड्दा देखाइदिनु सक्छु, पढेर त बोल्दैछु।
तपाईँले पढ्नु भएको?
बुढा आफू नपढ्ने अनि बुढालाई सायद पढ्ने आएन होला, के भन्नु त।
हजुरलाई स्वागत छ।
नमस्ते।
अनि हजुर आज के को लागि आउनुभएको यहाँ?
हामी चाहिँ यो एमसिसीको जुन विषयमा जुन यसको चाहिँ हामीलाई नेपालमा चाहिँ लागु हुनु हुँदैन, यहाँ आउनु दिन हुँदैन भन्ने विषयमा चाहिँ हामी आएको हौँ।
अब यहाँ धेरै सयौँ साथीहरू आउनु भएको छ होइन?
हजुर हजुर,
अब एमसिसी वास्तवमा के छ तपाईँले पढ्नु भएको छ?
मैले त्यसको बुझेको अनुसार चाहिँ जुन यस हाम्रो हितको लागि चाहिँ छैन, केही केही राम्रो कुराहरू होला र केही केही राम्रो बुँदा होला नि, तर हाम्रो लागि चाहिँ 100% हितको लागि चाहिँ छैन। भोलि त्यसले गर्दा राम्रो एउटा सुडान बन्छ नेपाल।
भनेपछि सरकारले एमसिसी ल्यायो भने तपाईँहरू के गर्नुहुन्छ?
अब सरकारले हामी पहिलो सुरु त हामी नल्याउनु ल्याउनै नदिने भन्ने चाहिँ हामीले यो जनमानस चाहिँ उठिँदैछ, त्यसले ल्याउनै नदिने हो। तर ल्यायो भने त तर असम्भव सम्भव त छैन, किनभने राजनीतिक पार्टीहरूले त्यसलाई चाहिँ समर्थन गरेको छैन। हाम्रो चाहिँ जति पनि माग छ त्यो ल्याउन नदिने, कुनै पनि हालतमा ल्याउन नदिने सर। किनभने अहिले गाउँको एउटा कुनै पनि नपढेको व्यक्तिलाई सोध्नु नि एमसिसी ल्याउँदा ठिक हुन्छ हुँदैन भनेर सोद्धा उहाँहरूले के भन्नुहुन्छ भने हुँदैन, एमसिसी ल्याउन हुँदैन कुनै पनि हालतमा भन्नुहुन्छ। हामीले पनि ल्याउन दिन हुँदैन
तर नबुझिकन विरोध गरे भन्छन् नि सर।
होइन होइन सर, नबुझिकन विरोध गर्ने त उहाँहरूले चाहिँ बरु नबुझिकन विरोध गर्नुभएको छ, उहाँले पढ्नु नै भएको छैन त्यो विषयमा त उहाँले नबुझिकन विरोध गर्नुहुन्छ, हामीले बुझेर विरोध गरेको। यसलाई फरक विषय उसमा चाहिँ जोड्न चाहेँ। हामी यसको एमसिसी विरुद्धमा हामी जति पनि युवाहरू हामी लडिरहेछौँ, तर हाम्रो नेपालमा जति पनि सङ्गठनहरू छन्, अहिले एउटा दलितको नाममा आन्दोलन चलिरहेको छ, त्यहाँ गएर मनुस्मृति चलाउँछु त भन्छन्, तर यो एमसिसीको विरुद्धमा आएर लड्छु त भनेर भन्दैनन्। यस्ता यस्ता व्यक्तिहरू पनि हाम्रो समाजमा छन् अहिले। अब त्यही मलाई चाहिँ जहाँसम्म लाग्छ यो राजनीतिले दलित आन्दोलन चलाइरहेको जस्तो लाग्छ। दलित आन्दोलन चलाएर मनुस्मृति जलाउँछु भन्ने एमसिसीको बारेमा चाहिँ बोल्ने नबोल्ने यस्ता यस्ता दलालहरू पनि छन्। यस्ता यस्ता दलाल नेताहरूबाट हामी बच्नुपर्छ। हामी जति पनि युवाहरू जनताहरू हुनुहुन्छ यस्ता यस्ता दलित दलाल नेताहरूबाट बचौँ र एमसिसीको खुलेर विरोध गरौँ। अनि एमसिसी कुनै पनि हालतमा नेपाललाई ल्याउनु नदिउँ, मेरो यही भन्ने छ।